सम्पूर्ण साथीहरू नमस्कार। सबैजना आराम हुनुहुन्छ होला, म पनि आराम छु। सबैजना आरामको कामना सहित म आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। निकै खुसीको खबर लिएर आएको छु साथीहरू, भलिबल प्रेमी दर्शकहरूको लागि, खेलकुद प्रेमी दर्शकहरूको लागि नयाँ खबर, नयाँ सूचना लिएर आएको छु साथीहरू। के भने अबको दशौँ एनबिए कप काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुँदैछ साथीहरू। त्यो भन्दा खुसीको खबर अरू के हुन सक्छ र भलिबल प्रेमीको लागि है। त्यसरी नै भलिबल खेल्नको लागि विभिन्न क्लबहरू, भलिबल एसोसिएसनहरू निकै तीव्र रूपमा लागिरहेको हामी देख्न सक्छौँ।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा यही आउँदो चैत 12 गतेदेखि 21 गतेसम्म घमासान दशौँ पीएम कप एनबिए हुनेछ।
नजिक रहेको कबड हलमा भलिबल खेल हुँदैछन्। भलिबल माहौल तात्नेवाला छ साथीहरू। त्यसमा नेपालका चिर परिचित 8वटा टिम पुरुषतर्फ रहेको छ भने 6 टिमको महिलातर्फको घमासान भिडन्त हुनेवाला छ साथीहरू। त्यसमा विभिन्न विदेशी खेलाडीहरू पनि सहभागी जनाउनेछन्। त्यसमा विदेशी टिम भन्दा पनि नेपालमा रहेका विभिन्न क्लबहरूले विदेशबाट विदेशका खेलाडीहरू ल्याएर आफ्नो टिममा सहभागी गराएर ट्रफी जित्नको लागि घमासान गराउनेछन् साथीहरू। योभन्दा अगाडि भर्खरै एनबिए कप सकिएको, केही महिनापछि टाइगर कप हो। टाइगर कप घमासान सकिएपछि अब दशौँ चैत महिनामा दशौँ एनबिए कप हुनेवाला छ साथीहरू। त्यो माहौल तात्नेवाला छ। त्यसमा 8वटा टिम पुरुषतर्फ 8वटा टिमको सहभागी रहनेछन्, जसमा पहिलो नम्बर टिपटप हेल्थ नेपाल, जो एनबिए को च्याम्पियन हो है, नौ एनबिए को च्याम्पियन टिपटप हेल्थ नेपाल। दोस्रोमा त्रिभुवन आर्मी क्लब, त्यो चाहिँ दोस्रो भएको थियो। तेस्रोमा नेपाल पुलिस क्लब, चौथोमा रुकुम पश्चिम भलिबल एपिएफ क्लब, छैठौँमा कोशी प्रदेश, सातौँमा बुढा नीलकण्ठ युवा क्लब, यस बुढा नीलकण्ठ क्लब है, अनि आठौँमा रहेको छ खिल्जी युवा क्लब। यो 8वटा टिमको घमासान हुनेवाला छ साथीहरू। योभन्दा अगाडिको सिरिजमा हेर्ने हो भने खिल्जी युवा क्लबले इन्डियन खेलाडीहरू ल्याएको थियो, तर उनीहरूले सोचे जस्तो पर्फर्मेन्स र उनीहरूले सोचे अनुसार नतिजा ल्याउन सकेन। त्यही पनि दशौँमा पनि उनीहरूले ल्याउन सक्ने प्रबल सम्भावना देखिन्छ साथीहरू। नल्याउँदैसम्म हामी भन्न सकिन्न है। त्यसरी नै रुकुम पश्चिमले पनि 3जना पाकिस्तानी खेलाडीहरू ल्याएर आफ्नो नवौँमा सेलेक्सन गेममा जोरदार रूपमा आफ्नो प्रस्तुति दिएको थियो, तर उनीहरूले पनि सोचे।